दर्शक महानुभावहरू, अहिले हामी सङ्घीय गठबन्धनले आयोजना गरेको सिंहदरबार घेराउको स्थलगत रिपोर्टिङका क्रममा छौँ र अहिले हामी माइतीघर मण्डलामा छौँ। यति बेला हामीले आन्दोलनमा अगुवाई गर्नुभएका मध्येका एकजना नेता, शीर्ष नेतासँग कुराकानी गर्न गइरहेका छौँ। उहाँ हुनुहुन्छ लक्ष्मणलाल कर्ण, उहाँसँग हामी कुरा गर्छौँ। अहिले यहाँहरूको आन्दोलनको दोस्रो दिन आज सोमबार, आन्दोलन कस्तो भइरहेको छ? तपाईँहरूले सोचे अनुकूलको भइरहेको महसुस गर्नुभएको छ?
हेर्नुहोस्, आन्दोलन भने त्यो पनि काठमाडौँमा वेदर हेर्नुहुन्छ, पहाडबाट, हिमालबाट, मधेसबाट मान्छे आएका छन्, नयाँ ठाउँ हो यो। यस्तोमा पनि जुन वीरता मान्छेहरूले देखाए, जुन साहस मान्छेहरूले देखाए, त्यो अद्भुत साहस रहेछ। कहीँ हेर्नु जनजाति नाचिराखेको छ आफ्नो अधिकारको लागि, मधेसी नाचिराखेको छ, नेवार नाचिराखेको छ। वास्तवमा हेर्नुहुन्छ भने एक्चुअल मधेस मात्रै होइन, यो एक्चुअल नेपाल यहाँ देख्नुहुन्छ। जो केपी ओलीको खोक्रो राष्ट्रवाद थियो, जो खोक्रो राष्ट्रवादको आज समाप्ति भएको छ।
यो सिंहदरबार केन्द्रित आन्दोलन गर्ने सवालमा चाहिँ मतान्तर छ। यहाँ नेताहरू नै कतिपय नेताहरू तराईतिरै जानुभएको छ। तपाईँहरूको शीर्ष नेताहरू यहाँ आन्दोलनमा सहभागी हुनुहुन्न, जस्तो कि हृदय त्रिपाठी यहाँ हुनुहुन्न। यहाँ तपाईँहरूको बिचमै एकता छैन भने जनतालाई कसरी आह्वान गर्न सकिन्छ अथवा जनताको उभार कसरी आउला यो आन्दोलनमा?
मधेसका नेताहरू हृदय त्रिपाठीका अहिले महाधिवेशन छ, महाधिवेशन नवलपरासीमा भइराखेको रहेछ, त्यसको तयारीमा उहाँ हुनुहुन्छ भने बाँकी उहाँको सम्पूर्ण पार्टी त बसी नै राखेको छ।
सङ्घीय गठबन्धनको सिंहदरबार घेराउ कार्यक्रम अन्तर्गतको आज दोस्रो दिन सोमबार अहिले हनुमान स्थानमा छौँ र यो हनुमान स्थानको मोर्चालाई सम्हालेर बस्नुभएका यो आन्दोलनका अगुवा नेता मध्येका एक राजेन्द्र महतोजीसँग कुराकानी गर्न गइरहेका छौँ। राजेन्द्र महतोजी, आन्दोलन आज दोस्रो दिन चलिरहेको छ, कस्तो भइरहेको छ यो आन्दोलन?
यो देशको विभिन्न ठाउँबाट आन्दोलन हुँदै हामी काठमाडौँ आइपुगेका छौँ। यस्तो आन्दोलन नेपालको इतिहासमा कहिले पनि भएको थिएन।
जस्तो यहाँले भन्नुभयो
आन्दोलन एकै मिनट, आन्दोलन पहिले हामी छुट्टा छुट्टै गऱ्यौँ के, छुट्टा छुट्टै गर्दाखेरि यो शासक वर्गले डिभाइड एन्ड रुल, फुट डालेर शासन गरौँको नीति अख्तियार गरेर हामीलाई लडाइँ, आपसमा लडाइँ झगडा गराएर अनि शासन गर्यो। अब हामी त्यो कुरा बुझेका छौँ। अब शोषण उत्पीडनमा परेका सम्पूर्ण जनता इकट्ठा भएका छौँ।
अध्यक्षज्यू, अहिले तपाईँहरूले मधेसमा लामो आन्दोलन गर्नुभयो, त्यो आन्दोलनमा सरकारले मागहरू सुनवाई गरेन भनेर अहिले चाहिँ आन्दोलनको स्वरूप फेरेर अहिले सिंहदरबार घेराउमा आइपुग्नु भएको छ। हामीलाई बताइदिनुहोस् कि मधेसमा गरेको जुन आन्दोलन छ र यहाँ सिंहदरबार घेराउ गरिएको जुन आन्दोलन छ, यसमा चाहिँ कस्तो फरकपन छ?
अब के छ भने मधेसमा आन्दोलन हुँदाखेरि सम्पूर्ण मधेस ऐतिहासिक रूपले ऊर्जावान भएको थियो, आन्दोलनमा होमिएको थियो। त्यसमा र यसमा के छ भने पहिले छुट्टा छुट्टै हामी गऱ्यौँ, मधेसले पनि छुट्टै गर्यो। मधेसको आन्दोलन आफैमा ऐतिहासिक आन्दोलन हो। मधेसी जनताको मात्रै अधिकारको कुरा भए त मधेसले अहिले पनि लडेर लिइहाल्छ, त्यो चिन्तै नगर्नुहोस्। त खालि मधेसीको अधिकारको सवाल मात्रै पनि होइन, यहाँ जनजातिको अधिकारको सवाल पनि हो, आदिवासीको पनि, दलितको पनि सवाल हो, हिमाल पहाडका जनताको पनि शोषण उत्पीडनको सवाल हो। हामी सबैले अधिकार पाउनुपर्छ, सबैले एकअर्कोलाई सहयोग पनि गर्नुपर्छ, मिलेर पनि काम गर्नुपर्छ। त्यो उद्देश्यका साथ हामी एकताबद्ध भएर यो आन्दोलनको स्वरूप परिवर्तन गरेर हामी यहाँ आइपुगेका छौँ।
जस्तो महतोजी, हामीले सरकारका प्रवक्तालाई सोध्यौँ, सिंहदरबार केन्द्रित आन्दोलन जुन भइरहेको छ यसमा तपाईँहरूको रेस्पोन्स के छ भनेर हामीले सोद्धा उहाँको प्रतिक्रिया के रह्यो भने उहाँहरूले आन्दोलन गरिरहनु भएको छ, त्यो आन्दोलनबाट प्राप्त हुने चिज वार्ताबाट पनि हुन्छ भन्नुहुन्छ उहाँहरू। तपाईँको यसमा प्रतिक्रिया के छ?
एकदम ठिक कुरा भन्नुभयो, वार्ताबाट नै समाधान हुने हो। तर खोइ 36 पटक वार्ता गरिसका नि त्यो सरकारसँग, त्यो केपी ओली सरकारसँग 36 पटक वार्ता गरियो, हातमा आयो के सुन्ने? यो वार्ता खालि उल्झाउनलाई, ठग्नलाई, यो समय पास गर्नलाई, आन्दोलनलाई कमजोर गर्नलाई, तुहाउनलाई जहिले पनि यो सरकारको नियत त्यही रहेको छ। कहिले पनि इमान्दारीसँग प्रस्तुत नै भएन, कहिले पनि यो वार्ताबाट समाधान गरौँ भनेर यो सरकारले चाहँदै चाहेन के। त्यो यही कारण हो कि वार्ताबाट अहिलेसम्म समाधान भएन। त हामी वार्ता विरोधी त होइन, वार्ता विरोधी भएको भए 36 पटक कसरी यो केपी ओलीसँग बस्थ्यौँ? यो सरकार नालायक सरकारसँग हामी वार्तै नै बस्ने थिएनौँ नि त। वार्ता विरोधी नभएकोले वार्तामा जहिले पनि बसेकै हो, तर सार्थक वार्ता कहिले पनि भएको छैन। अहिले पनि यो आन्दोलनको पूर्व सन्ध्यामा काठमाडौँ केन्द्रित आन्दोलन जब हाम्रो सङ्घीय गठबन्धनले निश्चित गर्यो, अहिले आएर पूर्व सन्ध्यामा आएर फेरि यहाँ आन्दोलन के अरे वार्ताको चिठी लेख्छ। यो 2-3 महिना बिचमा हामी समय दियौँ स्वरूप परिवर्तन गरेर, केही गरेन, वार्ता गरेर समाधान पनि गरेन। यो आन्दोलनलाई फेरि यो काठमाडौँ केन्द्रित आन्दोलनलाई कमजोर गर्नलाई तुहाउनलाई वार्ताको कुरा गर्छ, वार्ताको नौटङ्की गर्छ। त्यसैले बेइमान हो के, नियतै ठिक छैन। हामी वार्ताको लागि जहिले पनि तयार, वार्ताका केही पूर्व शर्तहरू हामी भनेका थियौँ। यो बेइमानले के गर्छ? वार्ता गर्छ? सामान्य कुराहरू गरेको छैन। मान्छेलाई गोली ठोक्यो, शहीद घोषणा गर्नु पर्यो, गरेको छैन। शहीद परिवारले क्षतिपूर्ति पाएको छैन, घाइतेले उपचार खर्च पाएको छैन। अहिले के अरे कार्यकर्तामाथि मुद्दा चलाइएको छ, आन्दोलनकारीमाथि मुद्दा चलाइएको छ, धरपकड गरिएको छ। यसबाट वार्ता हुन्छ? यो वार्ता गर्ने नियत हो? यो समस्या समाधान गर्ने नियत हो? तपाईँको हामीले 11 बुँदे माग मधेस आन्दोलन ताका दिएका थियौँ। त्यो 11 बुँदे मागको सन्दर्भमा सरकारको दृष्टिकोण के त? अहिलेसम्म त्यो दृष्टिकोण आएको छैन। त के वार्ता गर्छ? वार्ता खालि दुनियाँलाई देखाउनलाई, दुनियाँको आँखमा छारो हान्नलाई वार्ताको कुरा गर्छ के? वार्ताको लागि इमान्दार पटक्कै छैन। तर एउटा कुरा सुन्नुहोस्, जनता कहिले पनि हारेको छैन। यस्ता केपी त कति आउँछ कति जान्छ, जनता कहिले पनि हारेको छैन। जनताको अधिकारको जुन लडाइँ हो, जनताको विजय हुन्छ।
एउटा चर्चा के छ भने तपाईँ सिंहदरबार घेराउ यो आन्दोलनमा त्यति धेरै इच्छुक हुनुहुन्थेन, अलिकति प्रेसरमा लतारिएर तपाईँ यहाँ सहभागी हुनुहुन्छ, तपाईँको मोह मधेसतिरै नै छ भन्ने छ। अब फेरि मधेसमा पहिलेकै खालको आन्दोलन जाग्ने कुनै सम्भावना छ?
अब के छ भने यो आन्दोलनप्रति के अरे मोह छैन त्यो होइन। हामी पहिले धेरै पहिलेदेखि सोचेका थियौँ कि आन्दोलनको स्वरूप राष्ट्र दिनुपर्छ, हामी सबै मिलेर लड्नुपर्छ। मधेस पनि आफ्नो अधिकारको लागि लडेकै हो, लड्छ पनि, भोलि पनि लड्छ, तर संयुक्त रूपमा पनि लड्नु पर्यो, किनभने सबैले अधिकार पाउनु जरुरी छ, एकले अर्कोलाई सहयोग गर्न पनि जरुरी छ। हिमाल पहाडमा पनि शोषण उत्पीडन छ, त्यहाँको दलित जनजातिहरूले अधिकार दिलाउनु छ, उनीहरूले पनि लड्नु पर्यो, हामी पनि लड्नु पर्यो, मिलेर पनि लड्नु पर्यो। त्यो सिद्धान्तको आधारमा काठमाडौँमा आन्दोलन गर्ने त छँदै थियो हाम्रो, त्यो पहिलेदेखि पनि थियो। अब काम गर्ने तौर तरिकामा कुरा चित्त नबुझेपछि गैर विरोध हुन्छ। त्यो अब मेरो रिजर्भेसन केही होला, यो जुन प्रक्रियाहरू अगाडि बढाइयो त्यसमा अब काम गर्ने तरिका नमिलेको होला, त्यसमा सन्तुष्टि होला। हामी चाहँदैनौँ कि फेरि मधेसमा चाहिँ त्यही फेरि यहाँ काठमाडौँबाट चाहिँ त्यो सीमा नाकामा गएर बस्न परोस्, त्यो फेरि नाकाबन्दीको कुरा गर्न परोस्, फेरि बन्द हडताल गएर गर्नु नपरोस्, त्यो हामीले चाहेका हौँ। त्यसैले काठमाडौँ आइपुगेका हौँ। हामी काठमाडौँ कै आन्दोलनबाट जनताले अधिकार पाउन् त्यो हामीले चाहेका हौँ।
सरकारले जुन वार्ताको आह्वान गरिरहेको छ, वार्ता बस्ने सम्भावना कति देख्नुहुन्छ अहिले तत्काल?
वार्ता त जुनसुकै बेला हुन सक्छ, तर इमान्दारीसँग वार्ताको लागि आउनु पर्यो नि, सार्थक वार्ताको लागि आउनु पर्यो नि। वार्ताको लागि केही कुराहरू हामी लेखेर दिएका छौँ पत्रमा, त्यो अनुसार त गर्नु पर्यो नि। त्यसैले राज्यले इमान्दारीसँग वार्ता गर्ने भने जहिले पनि हामी तयार छौँ, वार्ताबाट पछि हट्ने होइन। 36 पटक वार्ता गऱ्यौँ, 37 पटक वार्ता गर्न तयार, तर 37औँ पटकको वार्ता सार्थक होस् भनेर हामीले चाहेका हौँ। खालि वार्ताको लागि वार्ता गर्न तयार छैन, वार्ताको लागि वार्ता गर्नु कुनै तुक पनि छैन। सार्थक वार्ता होस्, सरकारसँग वार्ताको लागि तयार छौँ, तर सार्थक वार्ताको लागि, टाइम पासको लागि होइन।
अहिले हामी माइतीघर मण्डलामा छौँ र उपेन्द्र यादव सङ्घीय समाजवादी फोरमका अध्यक्ष पनि हुनुहुन्छ। उहाँसँग हामी यही स्थलबाट स्थलगत कुराकानी गर्न गइरहेका छौँ। अध्यक्षज्यू, आन्दोलन कस्तो भइरहेको छ? आज दोस्रो दिन चलिरहेको छ,
त्यो त तपाईँले देखिराख्नु भएको छ नि कस्तो भइरहेछ।
तपाईँहरूले अपेक्षा गरे अनुसारको सहभागिता, जनसहभागिता छ?
हामीले अपेक्षा गरेको भन्दा राम्रो छ।
अनि यसले सरकारप्रतिको केही रेस्पोन्स आइसकेको छ कि छैन? आज दोस्रो दिन चलिरहेको छ, सरकारले केही रेस्पोन्स गरेको छ?
जुन मुलुकमा रेस्पोन्सिबल सरकार हुन्छ त्यहाँ नै रेस्पोन्स हुन्छ। जुन मुलुकमा थेत्थर र लिचड सरकार हुन्छ त्यहाँ के को रेस्पोन्स हुन्छ? त्यहाँ त जनताले विद्रोह गर्छन्, सरकारलाई घोक्रे ठ्याक लाउँछ।
अनि यो आन्दोलनले सरकारलाई घोक्रे ठ्याक लाउने जस्तो तपाईँलाई विश्वास छ?
यो घोक्रे ठ्याक लाउने दिशामा गइसक्यो अगाडि। यो त भर्खर रिहर्सल मात्रै हो, टेलर कि फिल्म देखाउनुभन्दा अलिकति टेलर मात्रै हो। जब सो सुरु हुन्छ अनि घोक्रे ठ्याक लागेर कहाँ पुग्छ पुग्छ।
जुन मागहरू छन् त्यो मागहरू सम्बोधन हुने विश्वास छ या हिजोको जस्तै फेरि मधेस झरेर फेरि अर्को आन्दोलन चर्काउनु पर्ने आवश्यकता पर्न सक्छ? के महसुस गर्नुभएको छ?
यसले चाहिँ के हो भने हिमाल पहाड र तराईका शोषित पीडित जनता र जनसमुदायहरूलाई एकजुट भएर र चाहिँ के एकताबद्ध भएर आन्दोलन गर्ने यो एउटा सुरुवात हो। अब यो सुरुवातले नेपालमा नयाँ इतिहास बनाउँछ। वास्तविकमा राष्ट्रिय एकीकरण यहाँबाट सुरु हुन्छ र यो सुरुवात हो र यसले नेपालको भावी राजनीतिक दिशालाई निर्देश गर्दै परिवर्तनलाई नेतृत्व गर्दै आफ्नो गन्तव्यसम्म यही पुग्ने हो, यही आन्दोलन पुग्ने हो।
अध्यक्षज्यू, यहाँहरूले 2 दिन सिंहदरबार घेराउ आन्दोलन भन्नुभएको थियो, आज दोस्रो दिन चलिरहेको छ। अबको आन्दोलनको स्वरूप चाहिँ कस्तो हुन्छ त्यो निर्धारित भइसकेको छ या छैन?
अब निर्धारित भइसकेपछि यहाँहरूलाई जानकारी हुन्छ।
एउटा कुरा याद राख्नुहोस्, हाम्रो शान्तिपूर्ण अहिंसात्मक जनसङ्घर्षको माध्यमबाट सामाजिक न्यायका लागि, स्वायत्तताका लागि, सुशासनका लागि, पहिचानका लागि र समावेशिताका लागि र अन्यायपूर्ण व्यवस्थालाई परिवर्तन गर्नका लागि, यो संविधानलाई पुनर्लेखन गराउनका लागि, यसका साथसाथै महँगी र भ्रष्टाचार र माफिया तन्त्रले जुन राज गरिरहेको छ अहिलेको सरकार भनेको त माफिया तन्त्र, लुट तन्त्र, भ्रष्ट तन्त्रहरूको संयुक्त मोर्चाको सरकार हो। यसको चाहिँ के छ भन्दाखेरि पतन हुने र यो तन्त्रहरू चाहिँ समाप्त हुने दिन आउँछन्।
अध्यक्षज्यू, हामीले सरकारका प्रवक्तासँग कुरा गऱ्यौँ, सरकारका मन्त्रीहरूसँग कुरा गऱ्यौँ, उहाँहरू के भन्नुहुन्छ भने प्रधानमन्त्रीले नै बारम्बार वार्ताको लागि, संवादको लागि आह्वान गर्नुभएको छ। वार्ता र संवादबाट समस्या समाधान गर्न हामी इच्छुक छौँ, सरकार प्रतिबद्ध छ, तर उहाँहरूको आन्दोलनप्रतिको मोह किन भइरहेको छ हामी बुझ्न सकिरहेका छैनौँ भन्नुहुन्छ। यसमा तपाईँको रेस्पोन्स के छ?
पहिलो कुरा त तपाईँहरूले यो सोध्नु पर्थ्यो कि आन्दोलनरत पक्षहरू 36 पटक मात्रै वार्ता गरेका छन् अहिलेसम्म, यो सोध्नु भएन। अनि 36 पटक वार्ता गर्दाखेरि 36 मिलिमिटर पनि अगाडि नसर्ने अनि समस्या समाधान कसरी हुन्छ? र यो यसले के प्रमाणित गर्दैन कि राज्य वार्ताको नाटक गर्छ तर वार्ताद्वारा समस्या हल गर्न चाहँदैन भन्ने कुरा त आफै प्रमाणित हुन्छ नि। अनि यस्ता बकमपुस्रे कुरा किन गर्नु?
त्यत्रो आन्दोलन हुँदा पनि सरकारले टेरेन, रेस्पोन्स गरेन, मागहरू पुरा गरेन। अब फेरि यो आन्दोलनकै दौडबाट चाहिँ तपाईँहरूको माग पुरा हुन्छ या फेरि पनि संवाद नै अन्तिम विकल्प हो, के ठान्नुहुन्छ?
होइन, संवादलाई त हामीले त्यागेका होइनौँ, राज्यले स्वयं भङ्ग गरेका हो। जुन फाल्गुन 4 गते नै राज्यले वार्ता त भङ्ग गरिसकेका हो, हामीले त भङ्ग गरेका होइन। तर अर्को कुरा के हो भन्दाखेरि परिवर्तन, यो संविधानको पुनर्लेखन, नयाँ संविधानको निर्माण जहाँ विभेदहरू अन्त्य होस्, प्रादेशिक स्वायत्तता र पहिचान सहितको सङ्घीय प्रणाली होस्, त्यो रूपान्तरणमा लैजानका लागि जनसङ्घर्ष अनिवार्य छ र जनताको सङ्घर्षले मात्र जनताले मुक्ति पाउँछन्। र अहिलेसम्म संसारकै इतिहास यही हो। नेपालमा पनि राणाको आशासन अन्त त जनसङ्घर्षैबाट भएको, निर्दलीयताको अन्त पनि त्यहीँबाट भएको हो, एकात्मक केन्द्रीकृत राज्य सत्ताको अन्त पनि त्यहीँबाट भएको। अहिलेको भ्रष्ट र यो लुटतन्त्र र कालाबजारियाहरूको सरकार, करप्ट र स्मगलरहरूको सरकार र व्यवस्था जुन छ विभेदकारी, त्यसको अन्त्य पनि जनसङ्घर्षकै बाटो हुन्छ।
जस्तो यहाँले संविधान पुनर्लेखनको कुरालाई जोड दिनुभएको छ, सङ्घीय गठबन्धनकै दलहरूले भन्छन् संविधान संशोधन गरे मात्रै पुग्छ, यहीँनिर पनि एउटा खालको विवाद देखिन्छ र यही आन्दोलनकै क्रममा पनि तपाईँहरूको बिचमा चाहिँ सिंहदरबार केन्द्रित आन्दोलन गर्ने होइन मधेस केन्द्रित नै आन्दोलन गर्ने भन्ने पनि अर्को विमति छ। कतिपय दलका शीर्ष नेताहरू यो आन्दोलनमा पनि सहभागी हुनुहुन्न, उहाँहरू तराईमै हुनुहुन्छ। यो खालको वातावरणले जनसहभागितालाई त प्रभावित पार्ला।
होइन, पहिलो कुरा त सबै तराईका नेताहरू जो स्वस्थ छन् सबै काठमाडौँमा आन्दोलनमा छन्, यहाँ पनि छन्, अर्को हनुमान थानमा पनि छन्। दोस्रो कुरा के हो भन्दाखेरि संविधान पुनर्लेखन भनेको संशोधन पनि त्यसैभित्र पर्छ, त्यो अलग चिज होइन। मान्छे भनेको र हातखुट्टा भनेको उस्तै उस्तै हुन् कि। अर्को कुरा के हो भन्दाखेरि यो आन्दोलनमा यो पहिलो नेपालको इतिहासमा हो, तराईका मधेसी, पहाडका आदिवासी जनजाति, काठमाडौँका नेवार, हिमालका तामाङ, पश्चिमका मगर, पूर्वका किराँती सबै एक ठाउँ आएर यो जातीय मुक्तिको आन्दोलन, विभेदको विरुद्धको लडाइँ लडेको सुरु गरेको नेपालको इतिहासमा यो सुरुवात हो, पहिलो घटना हो।
अध्यक्ष यहाँले कोट्याइहाल्नुभयो, यहाँहरूले लामो नाका केन्द्रित आन्दोलन गर्नुभयो, सिमानामा रहेर आन्दोलन गर्नुभयो, मधेसमा रहेर आन्दोलन गर्नुभयो। अलिकति आज राजधानीमा सिंहदरबार घेर्ने आन्दोलन गर्दा यसको टेस्ट बताइदिनुहोस् न, उताको टेस्ट र यताको टेस्टमा कस्तो फरक हुँदो रहेछ?
अब हामी त जन्मजातै आन्दोलनकारी, जन्मजातै पञ्चायतसँग लड्यौँ, निर्दलीयतासँग लड्यौँ, एकात्मकतासँग लड्यौँ, एकलवादी सत्तासँग लड्यौँ है। त्यसपछि अनेक तरहका विद्रोह गर्दै मधेस आन्दोलन हुँदै अनेक आन्दोलन लड्दै लड्दै यहाँसम्म आइपुगेका हौँ। त्यस कारणले हामी भनेको जन्मजातै आन्दोलनकारी, जन्मजातै क्रान्तिकारी, परिवर्तनकारी हो। र यो आन्दोलन युनिक छ नेपालको इतिहासमा, अघि पनि मैले भने, जहाँ सबै शोषित पक्षहरू, समुदायहरू एक ठाउँ उभिएका छन्। सत्ताका शोषक वर्गका अहिले पोलराइज भएको छ, एकातर्फ शोषित पीडित जनता छन्, अर्कातिर शोषक उत्पीडक भ्रष्टाचारी कालाबजारी र लुटतन्त्रवालाहरू अर्कोतर्फ छन्। यो दुईटा शक्तिको बिचको मुलुक विभाजित भएको यो नेपालको पहिलो घटना हो। त्यस कारणले यसको आफ्नै ऐतिहासिक महत्त्व छ।
अन्तिम प्रश्न अध्यक्षज्यू, यही बिचमा तत्काल सरकारसँग संवादमा बस्ने, वार्ताको टेबलमा बस्ने सम्भावना कतिको बलियो छ?
सरकार संविधान पुनर्लेखन गर्न तयार हुने, विगतमा भएका सम्झौताहरू लागू गर्न तयार छ कि छैन भन्ने कुरामा निर्भर गर्छ।
हस् अध्यक्षज्यू, धन्यवाद समयको लागि।